म्युजिक भिडियोबाट मैले धेरै कुरा सिक्ने मौका पनि पाएँ। आगामी अब दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरूमा काम गर्न पाइन्छ भन्ने लागिरहेछ। कामले काम चाहिँ तान्ने रहेछ। त्यसै गरी मैले पछिल्लो समयमा म्युजिक भिडियोहरूमा धेरैभन्दा धेरै काम गर्ने मौका पाएको छु। एउटा पिन्छे आमाको रूपमा पनि मलाई लिने गर्दो रहेछन्, मलाई त्यो थाहा थिएन। मलाई धेरै रुवाउनु भएको छ हाम्रो डिरेक्टर सुब्रत आचार्यज्यूले। त्यसको लागि चाहिँ त्यतिखेर त मलाई धेरै गाह्रो भएको थियो, राति रुँदै अभिनय गर्दै। अहिले एकदमै त्यो दुःखहरू सबै बिर्सेर सम्पूर्ण दर्शक मित्र, मेरो आदरणीय डिरेक्टर साहब होइन, सबैको अगाडि चाहिँ म आज एकदम खुसी भएँ। एकदम सबैलाई शुभकामना पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार सबैलाई। मेरो यो फर्स्ट मैले म्युजिक भिडियो भनेकै एकजना दिदी हुनुहुन्थ्यो, गीतकार दिदी शोभा केसी, उहाँको मैले तिज गीत गरेँ। त्यसपछि हाम्रो सुब्रत आचार्य भाइ मेरो छिमेकी पनि हुनुहुन्छ, अत्यन्त निकट सम्बन्ध छ हाम्रो पारिवारिक। अनि उहाँले भन्नुभयो कि गरौँ दिदी भन्नुभयो। अब मलाई चाहिँ रहर थियो उहाँसँग काम गर्ने पहिलेदेखि। फेरि यो कोरोनाको समस्याले गर्दा घरबाट पनि अलिकति प्रब्लम क्रिएट भयो, तर मैले त्यसलाई चाहिँ मल्लजीलाई, कृष्ण मल्लजीलाई पनि मैले मनाएर चाहिँ भाइ आउनुभयो। अनि त्यसपछि मैले उहाँकोमा गर्नै पर्छ भनेर म अगाडि बढेँ। एकदम राम्रो भएको छ, खुसी लाग्यो। अनि यहाँ पनि जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले एकदम मलाई सम्मान गर्नुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। सबैले सम्मान गर्नुहुन्छ, त्यही नै ठुलो कुरा हो है। एकदम धन्यवाद सुब्रत भाइ, सम्पूर्ण टिमहरूलाई अल the best. गीत एकदम राम्रो भएको छ है। मेरो रोल सानै भए पनि मलाई रमाइलो लाग्यो। Thank you so much.
Thank you the. सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। अनि यो टिम हाम्रो जुन लगन गाँठोको टिमहरू हुनुहुन्छ होइन, उहाँहरूसँग मेरो पनि यो स्पेसली यो फर्स्ट टाइम नै होला मैले यस्तो लेजेन्ड म्यामहरूसँग काम गरिरहेको छु। प्लस हाम्रो किरण कँडेल अङ्कल हुनुहुन्छ, हाम्रो सुब्रत सर हुनुहुन्छ, सम्पूर्ण यहाँ उहाँहरूको नाम लिएर नै साध्य छैन होइन। यति रमाइलो भयो, यति रमाइलो भयो। अहिले 5वटा भिडियो पछाडि बसेर हामी हेरिरहेको थियौँ, रुवाबासी भइरहेको थियो अलिअलि बहिनीको र मेरो। जस खुसी लाग्यो काम गर्दाखेरि, आफ्नै फ्यामिलीसँगै बसेर काम गरे जस्तो पनि फिल भइरहेको थियो। जस खुसी लाग्यो, thank you. अनि उसलाई चाहिँ के बोलौँ के बोलौँ भएछ नि, मसँग स्विच गरिरहेको थियो होइन, के बोलौँ भन्दैन भन्दैन भनेर सिकाइरहेको थियो। अब उसले आफै के भन्छ आफ्नो भाषामा।
ल म भन्छु। सबै दिदी बहिनी दाइ भाइ सबलाई नमस्ते। अरे हाँस्छौ फेरि म के बोल्ने के? ओके, सबैलाई धन्यवाद यता आइदिनुको लागि हैन। अनि स्पेसली धन्यवाद भन्न चाहन्छु सुब्रत दाईलाई जो यस्तो राम्रो टिमको साथ मलाई जोड दिएको छ। And thank you so much सबैले।
Thank you. सबैभन्दा पहिले त म मेरो प्रिय मित्र सुब्रतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि यो परिवारमा जोडिदिएकोमा। म चाहिँ बेहुलीको बुवा भएर खेल्न मौका पाएँ। उहाँले भने जस्तै धेरै रुवाउनु भयो, तर वास्तवमा अनेस्टली भन्नुपर्दाखेरि मैले फर्स्ट टाइम गीत सुन्दै म रोएको थिएँ। के अरे यो कमल पोखरीको कुन रेस्टुरेन्ट होइन, त्यो एउटा लसुन रेस्टुरेन्टमा बस्यौँ हामी। त्यहाँ बसेर मलाई फर्स्ट टाइम गीत सुन्दाखेरि मेरो आँखा रसाएको थियो त्यो गीत साँच्चै नै। र त्यहाँ धेरै पटक मैले ग्लिसरिन लगाइराख्नु परेन, कतिपटक आफै आँसु रसाएको थियो। त्यसले गर्दाखेरि मैले आफ्नै छोरीलाई मैले अन्माएको फिल भएको थियो। त्यसले गर्दाखेरि म र यति चर्चित कलाकारहरूसँग मलाई पनि जोडिदिएकोमा पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, हाम्रा अग्रज कलाकारहरू, साथै सम्पूर्णमा म गरिमा शर्माको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। यो यति राम्रो टिमसँग म जोडिन पाएँ, यसका लागि म आफूले आफूलाई एकदम भाग्यमानी ठानेकी छु। हरेकचोटि हरेक काम गर्दाखेरि म कुनै पहिला गरेका मिस्टेकहरू त्यसलाई सच्याउँदै सच्याउँदै केही नयाँ अनुभवका साथ केही नयाँ कुरा बटुल्दै हिँडिरहेको छु। यसमा मैले अब हाम्रो शर्मिला मल्ल म्याम, रश्मि भट्ट म्याम, हाम्रो उहाँ सबैजनाको थ्रुबाट पनि केही कुरा सिक्न पाएँ। यो अवसरको लागि म हाम्रो सुब्रत आचार्य दाई साथै हाम्रो माइकल दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो उत्कृष्ट बनेको छ, त्यो उत्कृष्ट बनाउनमा एकदम धेरै हात रहेको छ हाम्रो टेक्निकल टेक्निसियन दाईहरूको, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो टिममा जोडिनु नै मेरो लागि एकदम ठुलो कुरा थियो। यसको लागि म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
सबैलाई नमस्ते। स्पेसली सबैले भने जस्तै मैले पनि thank you भन्छु सुब्रत दाईलाई, अनि त्यसपछि हाम्रो माइकल भाइलाई। यो कोइन्सिडेन्स चाहिँ कसरी जोड्यो भन्दाखेरि म एज एन अहिले भनौँ न आर्टिस्ट नै छु, थिएँ होइन, तर स्पेसली अहिले चाहिँ डिजाइनर भएर पनि काम गरिरहेको छु। त्यो सिलसिलामा दाई बुटिकमा आउनुभएको थियो र लत्यौली गीत छ सम्झना, ल कि नाचौँ न त भन्नुभयो। अब एक प्रकारले म नाच्ने नै कलाकार, त्यसपछि ल न त हुन्छ गीत सुनाउनु भयो दाइले, त्यसपछि एकदमै मिठो लाग्यो। अनि अब यो भनौँ न यो सम्बन्ध यसरी जोडियो। तर अर्को कुरा चाहिँ जस्तो आज जुन यो हामीले यो पाँचवटै गीत हेऱ्यौँ, यति रमाइलो लाग्यो। स्पेसली के फिल भयो भने बे नै भएको जस्तो, सबै टिम जोडेको, त्यसमाथि यो रुवाबासी दिदीबहिनीको, आमा बुवाको होइन। अब म आफै एउटा लेडिज भएको कारणले गर्दा आफैलाई पनि आँसु आयो अलिकति, ल म पनि पराई घर जानुपर्छ है भन्ने त्यो फिल भयो। तर एकदमै मैले एउटा पुरै फिल्म हेरेको जस्तो सबैलाई भान भयो होला, एकदमै राम्रो लाग्यो। अनि thank you so much, म यो टिमसँग जोडिन पाएँ अनि दिजूहरूसँग काम गर्न पाएँ, भाइ बहिनीहरू सबैजनासँग। Thank you so much.
2 वर्ष अगाडि चाहिँ मलाई एक्कासी फोन गर्नुभयो। मैले त बिर्सिसकेको थिएँ, 30-35 वर्ष जस्तो भइसकेको थियो उहाँसँग भेट्न भएको। अनि 2 वर्ष अगाडि मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि अनि बाबु मलाई चिन्यौ भन्नुभयो। मैले त चिनिनँ त, म विनिता क्या भन्नुभयो। ओहो विनिता भनेपछि त म एक्साइटेड भइहालेँ। ओहो विनिता दिदी मेरो मिस भने पहिला सुरुमा मेरो रिलेटिभ भन्दा पनि म मिसतिर गएँ होइन, मेरो आमाको फुपू पनि पर्नुहुन्छ उहाँ। अनि मेरो मिस भन्यो, ओहो मेरो मिस मलाई स्कुलमा पढाउने मिस, मलाई कान्छी औँला समातेर स्कुल लाने मिस भनेर। अनि मैले त्यसरी प्रकाश थापाको घरमा उहाँको स्कुल थियो, पूर्व प्राथमिक विद्यालय भने उहाँले त्यहाँ उहाँ पढाउनुहुन्थ्यो। पछि आफ्नो स्कुल पनि खोल्नुभयो उहाँले नेपालमा बसेको बेलामा। अनि म एक्साइटेड भएँ। अनि उहाँले मलाई तिमीलाई मैले भेट्नुलाई यति दुःख गरेँ, यति तिमीलाई मैले फलो गरेँ, तिमी नेपालमा बसेर यति ठुलो सङ्गीतकार भएछौ, ओहो मलाई धेरै खुसी लाग्यो बाबु भन्नुभयो। अनि म पनि खुसी भएँ। अनि यसै कुरा गर्दाखेरि अनि हाम्रो आधी घन्टा जति त्यो मेसेन्जरमा कुरा भयो। अनि मेरो छोरोको बिहा आउँदैछ भन्नुभयो। कहिले भन्नुहुन्छ भने असोजमा बिहा थियो छोराको। दिदीसँग कुरा गर्दा जेठ भएको थियो, जेठ असारतिर भएको थियो। अनि मेरो बिहा आउँदैछ, मलाई एउटा छोरा बुहारीलाई मजाले रिसेप्सनमा नचाउनु मन लागेको छ, मलाई एउटा गीत चाहियो भन्नुभयो। पहिला सुरुमा मेरो गीत छ भन्नु भएन, पहिला एउटा गीत चाहियो मलाई, तिम्रो कुनै छ कोरियोग्राफी पनि सिकाइदिने, गीत पनि भएको, तिम्रो नेपालमा कोही प्रसिद्ध मान्छे छ भने उहाँलाई लगाएर एउटा गीत पठाइदेऊ न, मलाई गीत भनिदेऊ न भन्नुभयो मलाई। पहिला सुरुमा त म छक्क परेँ, ए भइहाल्छ नि दिदी, म यहाँ भनिदिउँला नि त, मेरो साथीहरू छन्, डाइरेक्टर पनि छन्, कलाकार पनि छन्, गीत पनि खोजिदिउँला नि त भने मैले। अनि फोन राख्ने बेलामा जब फोन कुरा सिद्धियो, अनि फोन राख्ने बेलामा चाहिँ अनि त्यहाँबाट दिदीले भन्नुभयो, मैले पनि एउटा यसो लेखेको थिएँ बाबु होइन, मैले पनि यसो लेखेको थिएँ, बाबुको सङ्गीतमा म्याच हुन्छ हुँदैन मलाई थाहा भएन, बाबुको सङ्गीत धेरै उचाइको हुन्छ भन्नुभयो। अनि दिदीलाई मैले भनेँ, हेर्नुहोस् दिदी, समाचार त गीत बन्छ, समाचार पत्रिकामा छापेको समाचार गीत बन्छ, तपाईँको त भावना हो, फिलिङ्स हो, जसरी पनि म गीत बनाइहाल्छु नि, चिन्ता नगर्नुहोस् न भने मैले। ओहो भनेर एकदम खुसी हुनुभयो। अनि मलाई गीत पठाउनु भयो मेसेन्जरमा। अनि मैले त्यो गाना उहाँको फर्स्ट छोराको विवाहको लागि चाहिँ त्यो गाना बनाइदिएँ, मैले कम्पोज गरिदिएँ। अनि त्यो गाना उहाँले हाम्रो प्रताप भाइ र हाम्रो निकिता बहिनीले गाएर मैले पठाइदिएँ। अनि विवाहमा उहाँले डान्स कोरियोग्राफी सिकाएर, उतैको मान्छेलाई सिकाएर डान्स पनि गराउनु भयो। गराइसकेपछि त्यो गीतले त्यहाँ सफलता भयो, सफल हासिल गर्यो भनौँ न। अनि चर्चा भयो गीतको विषयमा, ओ यस्तो गीत कसले बनायो, कहाँबाट आयो भन्ने कुरा भयो। अनि पछि चाहिँ अनि त्यो कार्यक्रम सिद्धिसकेपछि अनि कुरा भयो। अनि मैले दिदीलाई भनेँ, दिदी अब दिदीले यो रिसेप्सन सङबाट सुरु गर्नुभयो, अब दिदी गीत लेख्नुहुन्छ, नेपाली सङ्गीतमा आजसम्म विवाहकै लागि बनाएका गीतहरू चाहिँ गरेका छैन, प्याकेजमा त्यसरी लेखेको छैन। अब लोकगीतहरूमा, पश्चिमेली शैलीमा, पूर्वेली भाकामा फाटोफुट्ट जन्तीका गीतहरू केही गीतहरू छ, नभएका त होइनन्, तर एउटै व्यक्तिले लेखेर, एउटै व्यक्तिले सङ्गीत गरेर एउटै प्याकेजमा विवाहकै 5वटा गीत चाहिँ यसरी बनाएको जस्तो चाहिँ लागेन। त्यसकारण दिदीले यहीलाई चाहिँ कन्टिन्यू गरौँ, एउटा विवाहकै विषयमा एल्बम निकालौँ न त भनेर मैले दिदीलाई सजेस्ट गरेँ।
अनि दिदी पहिला डराउनु भएको थियो कि म सक्छु र बाबु लेख्न, म गर्न सक्छु र भन्नु, किन नसक्नु, यत्रो गीत लेख्ने मान्छेले त्यो अरू गीत लेख्न सक्नुहुन्छ दिदीले, ल ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस् भन्नु मैले भनेँ। अनि उहाँले बिस्तारै एकपछि अर्को गर्दै एक दिन दुई दिन तिन दिन गर्दै पठाउँदै जानुभयो। अनि मैले सङ्गीत गर्दै गएँ, सङ्गीत गर्दै गएँ। अनि मेरो 25 वर्षको यो मेरो एकल सङ्गीत प्रस्तुति, सङ्गीतको 25 वर्षको उपलक्ष्यमा मैले यसलाई गएको जेठ 2 गते मेरो एकल सङ्गीतको प्रस्तुतिमा मैले यसलाई विमोचन पनि गरेँ र त्यसमा मेरो तिनवटा एल्बम एकचोटि विमोचन भएको थियो। अनि गत वर्षको मङ्सिरमा हामी बदमबेनी भन्ने एल्बम पनि विमोचन भयो बिन्ता दिदीकै रचना साथमा। अब यो गीत चाहिँ यसरी बन्या हो। अनि भिडियोको कुरा आयो, अब यो गीत यति राम्रो भयो, सबैले मन पराए, युट्युबमा पनि हामीले हालेका छैनौँ, युट्युबमा हालौँ हालौँ भन्नुभएको थियो, युट्युबमा हाल्नु त हेर्नु पऱ्यो, सुनेर भएन। फेरि यो अलिकति व्यावसायिक रूपमा पनि एउटा कल्चरल रूपमा पनि एउटा यसले राम्रो उचाइ लिन्छ जस्तो लाग्यो। अनि दिदी यो गीतलाई चाहिँ अब राम्रो विशेष प्रकारले हामीले रिलिज गर्नुपर्छ, हतार नगर्नुहोस् भनेर मैले भनेँ। अनि मैले योभन्दा अघिल्लोचोटि यो लकडाउनभन्दा अगाडि अर्को एउटा ग्रुपसँग मैले यो भिजुअलको लागि सहकार्य गरेको थिएँ। विभिन्न कारणले गर्दाखेरि यो ठुलो एउटा ह्युज प्रोजेक्ट भयो कि यो फिल्मै खिचा जस्तो हुने भयो, गाह्रो हुने भयो, धेरै कुराले गर्दाखेरि त्यो हाम्रो उहाँसँग त्यो बन्न सकेन सहकार्य। त्यसपछि यो अड्किरहेको थियो, कसलाई दिने होला के दिने होला भन्ने भयो। अनि सर्च गर्दै गएँ, सल्लाह गर्दै गएँ। अनि मलाई एक्कासी सुब्रतजीको पनि याद आयो, मैले उहाँको भिडियोहरू हेरिरहेको थिएँ, यो कमर्सियल टाइपको डान्सिङ नम्बरहरू त सुब्रतजीले पनि राम्रो गर्नुभएको छ, ओहो उहाँसँग चाहिँ कुरा गर्नु भन्ने खोजेर सुब्रतजीलाई मैले घरमा बोलाएँ यो प्रोजेक्टको लागि। अनि उहाँले पनि सुन्नुभयो, असाध्यै मन पराउनु भयो, एकदम एक्साइटेड पनि हुनुभयो, दाइ यो प्रोजेक्ट गरौँ, एकदम मलाई खुसी लाग्यो, यस्तो राम्रो त यस्तो गीतहरू विवाहको लागि बनेका छैनन्, यसलाई राम्रोसँग गरौँ दाइ, राम्रोसँग बनाऊ, म जति सक्दो मेरो हिसाबबाट म कोसिस गरेर राम्रो बनाउँछु, पैसामा तपाईँले बरु केही भन्नु पर्दैन भनेर भन्नुभयो। अब उहाँले एकदमै त्यो कुरालाई यति मजालेसँग एप्रिसिएट गर्नुभयो कि एउटा व्यावसायिक भन्दा पनि एउटा मेरो धर्म हो, नेपाली सङ्गीतमा एउटा यस्तो चिज आयो भने हामी सबैलाई राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, किरण दाईलाई पनि राम्रो हुन्छ, बिन्ता दिदीलाई पनि राम्रो हुन्छ र नेपाली सङ्गीत जगतलाई नै यसले ठुलो योगदान दिन्छ भनेर उहाँले सोचेर उहाँले आफ्नो आज पारिश्रमिक के गर्नुभयो थाहा छैन मलाई, तर उहाँले एकदम नोमिनल कस्टमा, सायदै यो मान्छेले यो कस्टमा यति ठुलो बजेटको काम गर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सुब्रतजीलाई सबैभन्दा म thank you दिन चाहन्छु है, एकदम धन्यवाद दिन चाहन्छु। उहाँले यति ठुलो जिम्मेवारी। अर्को कुरा के भन्दाखेरि यस्तो कोरोनाको महामारीमा कसैलाई कोरोना नसारिकन यत्रो 50-60 जनाको जमघटबाट यस्तो एउटा सिचुएसनलाई चाहिँ लडेर चाहिँ उहाँले बिना कोरोना सङ्क्रमण बिना नै यति आज सक्सेस गर्नुभयो, त्यसको लागि पनि म सुब्रतजीलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि उहाँसँगै साथ दिने सम्पूर्ण एडिटर भाइ, प्रोडक्सन भाइ, अनि हाम्रो शर्मिला दिदी, हाम्रो रश्मि दिदी, सबै है, अब जो जो आउनु भएको छ मिडियाका सबै साथीहरूलाई, तपाईँ भएन भने त हाम्रो यो सिर्जना गर्नुको अर्थै छैन। फेरि तपाईँले सबै श्रोता दर्शकको सामु पुर्याउने तपाईँकै हातको कुरा हो। त्यसैले उहाँ सबैलाई हामी के भन्छौँ भन्दाखेरि म चाहिँ व्यक्तिगत हिसाबले र बिन्ता दिदीको तर्फबाट पनि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
बाटै सुरु गर्छु म यहाँहरूलाई। हेलो हेलो हेलो, यो सुनेको छ? ठिक छ, उत्सव सुनेको छ? मेरो सिनेमाटोग्राफर उत्सव यहाँ हुनुहुन्छ, उसलाई ताली बजाउनु पर्छ, किनभने उत्सवले चाहिँ यति प्लानिङ यति राम्रोसँग खिचेर काम गरिदिएको छ, यो भिडियोको लागि यति खटिएको छ। र म अर्को सम्झिनु पर्ने र यो भिडियोलाई, यी जति 5वटा भिडियोलाई मलाई असम्भवलाई सम्भव बनाउन मेरो दाहिनेपट्टि दाहिने हात भएर काम गरिदिने हाम्रो Dipen Gautam Michael production designer, यो भाइलाई पनि मैले बिर्सिन चाहन्न। उसले यति राम्रो व्यवस्थापन मिलाइदियो र सम्पूर्ण टिमलाई जो जो मेरो दायाँ बायाँ वरिपरि बसेर मलाई सहयोग गरिराख्नु भयो। हामीले वास्तवमा 5वटा गीत, त्यो पनि यो कोरोना कालमा, वास्तवमा मलाई धेरैले गाली पनि गरे, यस्तो पनि गर्ने हो, यस्तो पनि गर्ने हो भनेर। तर मैले जिम्मेवारी लिइसकेको थिएँ किरण दाईबाट, बिन्ता दिदीबाट। यो 1.5 वर्ष अगाडि नै उहाँहरूले मलाई यस्तो गर्नुपर्छ भन्नुभएको थियो। बिचमा म सिनेमाको काम हुने जस्तो भएर त्यतातिर पनि व्यस्त भएँ र राम्रोसँग यसलाई गर्नुपर्छ भनेर मेरो अनाउन्स भइसकेको सिनेमा के घर के डेराको सुटिङ पछि यो भिडियोहरू गर्ने प्लान थियो। तर अब कोरोनाले देखाइहाल्नुभयो, फिल्म पनि बनिरहेको छैन, के पनि भइरहेको छैन। यो अवस्थामा अब सुटिङ गर्ने कुरा त सम्भव नै थिएन। सर्दै सर्दै आयो, अब मङ्सिर लाग्यो, अलिकति माहौल अलिकति कोरोनाबाट हामी अलिकति विज्ञ भइसकेको, धेरैजना हामी विज्ञ भइसकेका छौँ, धेरैजना डक्टर पनि भइसकेका छौँ कोरोनाको।
र हामीले अलिकति कोरोना भन्ने कुरा चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्दा र लापरवाही नगर्दा, मास्क लगाएर हिँड्दा र यस्ता चिज गर्दा सर्ने सम्भावना धेरै कम हुन्छ भन्ने कुरा जानकारीमा हामी सबैलाई आइसकेको अवस्थामा मैले पनि केही समयदेखि चाहिँ सुटिङ गरिरहेको छु, तर सानो सानो टिम बनाएर। तर यो सम्भावना कम थियो कि विवाहको गीत, जन्ती, पार्टी लगायतका सबै गीतहरू, त्यत्रो गीतहरू अब क्राउड राखेर सुटिङ गर्न साह्रै सम्भावना अलिकति मैले कम देखिरहेको थिएँ, डर पनि लागिरहेको। तर हामीले के गर्यौँ, सुटिङमा पर्दामा देखिने कलाकार बाहेक अरू सबैले मास्क, पन्जा र सकेसम्म फेस सिल्ड, नजिक जानुपर्छ फेस सिल्ड पनि हामीले वितरण गरेका थियौँ। सबै हाम्रो मेकिङ भिडियोहरू पछि केही दिनमा यहाँले देख्नुहुनेछ र भिडियोको पछाडि हामीले सानो सानो मेकिङ फुड पनि राखेका छौँ। र अब प्रसङ्गका कुराहरूमा जान्छु। जन्तीको गीत सुटिङ थियो जसमा हामीलाई लगनको काम पनि देखाउनु पर्ने थियो। लगनको काम देखाउने क्रममा बिजु र रेश्मा दुईजना दुला दुलै र अभिषेक दुलाको भाइ र गरिमा दुलैको बहिनी, यस्तो खालको एउटा माहौल थियो। अनि त्यहाँ सबै कलाकारहरू हुनुहुन्थ्यो। पण्डितज्यूलाई, पण्डित हाम्रो प्रोडक्सन डिजाइनरले पण्डित साँच्चैको ल्याउनु भएछ। उहाँ चाहिँ विवाह गराउने मैतीदेवी मन्दिरबाट उठाएर लानु पुऱ्याउनु भएछ। एकजना बिचरा बुढो मान्छे हुनुहुन्थ्यो, एकदम 70 कटिसक्नु भएको लगभग। अब तपाईँले भिजुअलमा, त्यो विवाहको भिजुअलमा हामीले उहाँको क्लोजअप पनि राखेका छौँ। उहाँले त साँच्चैको विवाह भन्ठान्नु भएछ। रेखी पहिलेदेखि नै रेखी कोरेर के के गरेर यताउति गरिराख्नु भएको थियो। यो क्यामेरा ल्याएको चाहिँ विवाहकोमा हामी विवाहको भिडियो खिचेको जस्तो खिच्नलाई ल्यायो होला भन्ठान्नु भएको रहेछ के बिचरा बुढाबाले। अनि मन्त्र पढ्नुहुन्छ साँच्चैको, अनि साँच्चैको कर्महरू गराउन खोज्नुहुन्छ। अनि कतिचोटि भनिसकेँ उहाँ बुझ्नुहुन्न के, अब कतिचोटि भन्ने हुँदा हुँदा झन्डै रेशमालाई बिजुको हातबाट सिन्दुर हालिदिन लाग्नु भएको थियो। अनि त्यसपछि साह्रै अति भयो। मैले अनि बा हो, ऊ बिजु भनेको मुम्बईको राम्रो कहलेको कलाकार हो, ऊ नेपाली हो, ऊ यहाँ आएको छ, उसको मैले ढाँटेँ उहाँलाई, वास्तवमा होइन त्यो चाहिँ बिजुको उतै विवाह भइसकेको छ, उसको श्रीमती उतै छ, तपाईँले यहाँ विवाह उसलाई गराइदिनु भयो, अर्को विवाह साँच्चै गऱ्यो भने तपाईँलाई बहुविवाहको मुद्दा लाएर जसले गराउँछ त्यसलाई पनि लिएर जान्छ नि जेल भनेपछि बाजे चुप। त्यसपछि बाजेले बोल्नु भएन। त्यसपछि हामीले काम गर्न थाल्यो। बिचरा बालाई थाहा हुँदैन सुटिङको हामीले कसरी गरेर आउँछौँ, तर रातिसम्म बसेर मध्यरातसम्म बसेर उहाँले विवाहको काममा जुन जोस जाग्थ्यो, वास्तवमा हाम्रो एज, हामी त्यो एजमा पुग्दा त्यति जोस जागेर हामीसँग हुन्न होला। बाजेलाई मेरो सलाम छ, ए ताली बजाइदिनु बाजे। र अब रह्यो किरण दाईको कम्पोजका कुरा। किरण दाईले बिन्ता दिदीको जुन शब्दहरू छ, शब्द रचना छ, विवाहका हरेक कुराहरू वास्तवमा मलाई जब दिदीले स्क्रिप्ट खै त भनेर माग्नुहुन्थ्यो सुटिङभन्दा अगाडि, त्यो गीतमा बोलिसकेको छ कि स्क्रिप्टहरू, त्यो गीतमा सबै तपाईँले गीत सुन्दाखेरि थाहा पाउनुहुन्छ, गीतमा सबै शब्दहरू त्यो गीतले नै बोलेको छ, स्क्रिप्ट नै त्यही छ कि। वास्तवमा मैले म्युजिक भिडियो बनाउँदा सबभन्दा पहिला गीतकारसँग कन्सल्ट गर्छु सकेसम्म, किनभने गीतकार नै पहिलो स्क्रिप्ट राइटर छ, सिनेमाको स्क्रिप्ट राइटर जस्तो गीतकार चाहिँ म्युजिक भिडियोको स्क्रिप्ट राइटर मान्छु उहाँलाई। उहाँले जुन भाव बोक्नुहुन्छ त्यो वास्तवमा पर्दामा हामीले उतार्न सक्षम भयौँ भने हामी सफल निर्देशक हौँ। अनि किरण दाईले जुन कम्पोज गर्नुभएको छ, कुनै कुनै ठाउँमा त हामीले भन्छौँ नि हामी अलिकति विदेशी विशेष गरी बलिउड सङ्गीतबाट प्रभावित छौँ, त्यसलाई पनि मात दिने खालको त्यो लेभलको एउटा सङ्गीत गर्नुभएको छ, त्यो खालको एरेन्ज छ, त्यो खालको मिक्सिङ छ। दाइलाई पनि धेरै सलाम छ, राम्रो सङ्गीत गरिदिनु भएको छ। र भिडियोमा अब को को हुनुहुन्छ यहाँले थाहा पाइसक्नुभयो। सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण प्राविधिकहरूलाई म नमन गर्न चाहन्छु, यहाँहरू बिना यो सम्भव थिएन। र वास्तवमा यो म्युजिक भिडियो 5वटा एकैचोटि, त्यो पनि विवाहको, म सम्भवतः भन्छु यो पहिलो पटक हुनसक्छ। र म दाबी पनि अहिले गरिहाल्दिनँ, किनभने के छ के छ कस्तो के थाहा, विगतमा अझै हामीले हेर्नुपर्ने हुन्छ। र 5वटा गीत विवाहको वास्तवमा यहाँहरूलाई मन पराउनुहुन्छ होला, हाम्रा दर्शक श्रोताहरू पनि मन पराउनुहुन्छ होला, अनि हामीलाई माया गरिदिनुहुन्छ होला विगतमा जस्तै। र मिडियाका सम्पूर्ण साथीभाइहरूलाई thank you भन्न चाहन्छु। सानो ग्यादरिङ गरेर यहाँहरू समक्ष यो रिलिज गर्न खोजेका छौँ र आजबाट आज हामी मेहेन्दी गीत रिलिज गर्छौँ र आज मेहेन्दी गीत बेलुका हामी ओएसआरबाट रिलिज हुँदैछ, त्यसपछि भोलिबाट क्रमशःसँग गीतहरू रिलिज हुँदै जानेछन्। यहाँहरूले हेर्दै सेयर गरेर कमेन्ट गरेर सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। र जाँदा जाँदै स्टेजमा रहनुभएका आदरणीय मेरो छिमेकी दिदी शर्मिला मल्ल दिदी हामीसँग नजिकै छ, रश्मि दिदी, उहाँहरूले साह्रै सहयोग गर्नुभयो यो भिडियो, उहाँहरूप्रति आभार छु। र मैले यहाँ पोस्टरमा नाम हाल्दाखेरि मेरो मित्र हेमन्तको नाम यहाँ छुटेको रहेछ। उहाँ चाहिँ दुलैको बुवा बन्नुभएको छ र दिवासना नानी, सानो पुच्ची नानीको नाम पनि छुटेको रहेछ। म क्षमा माग्छु, किन हामी हतारमा काम गरिरहेका थियौँ, त्यो अवस्थामा छुट्न गएकोमा यहाँप्रति क्षमा प्रार्थी छु। र म धेरै बोलेँ होला, त्यसमा पनि क्षमा माग्दै अब हामी भिडियो हेर्नेतर्फ लाग्छौँ एकछिनमा र भिडियो हेरिसकेपछि बाँकी कुरा गरौँला। Thank you very much.